दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको यो कटारी नगरपालिकामा रहेको यो नमुना त्रिबेणि माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यहाँ यो विद्यालय यो पछिल्लो समय एकदम उत्कृष्ट विद्यालयको रूपमा चाहिँ हामीले पाइरहेका छौँ र सामुदायिक विद्यालयहरूले राम्रो शिक्षा प्रदान गर्ने यो विद्यालयलाई लिन्छ र अहिले यो विद्यालयको शिक्षणको म अहिले देखाउन गइरहेको छु।
सबै कुरा छ नि। अब हामी जस्ता प्राणीहरूमा चाहिँ यो मस्तिष्क विकसित रूपमा मस्तिष्क छ है, विकसित रूपमा मस्तिष्क छ।
यहाँ चाहिँ त्रिबेणि माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ
हामी सबै प्राणीहरूभन्दा हामी अलिकति विकसित प्राणीको रूपमा गनिन्छौँ।
बालकृष्ण कार्कीजी हुनुहुन्छ,
त्यो चाहिँ प्राणी जगतमा हामीसँग एककोशीय जीवहरू जसमा कुनै पनि उनीहरूसँग चेतना भएन, बहुकोशीय जीवहरू, अनि त्यसो हुँदै सबैभन्दा विकसित जीवहरू स्तनधारी जीवहरूमा हामी पऱ्यौँ। स्तनधारी स्नायु प्रणाली छ, सेन्ट्रल ब्रेन छ। त्यो सेन्ट्रल ब्रेनबाट यो चाहिँ यसको सम्बन्ध भनेको हाम्रो मेरुदण्ड हुँदै ठुलो मस्तिष्क, सानो मस्तिष्क।
प्रधानाध्यापक बालकृष्ण कार्की। अहिले यहाँ बिहान प्रधानाध्यापक त्रिबेणि माध्यमिक विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्की यहाँ क्लास कक्षा लिँदै हुनुहुन्छ। नमुना माध्यमिक विद्यालय यो त्रिबेणि। हामी अहिले यो सामुदायिक विद्यालयहरूको गुणस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरा नमुना हेर्न चाहिँ तपाईँ त्रिबेणि माध्यमिक विद्यालय आउनुहोस्, त्रियुगा माध्यमिक विद्यालय गाईघाट जानुहोस्, त्यस्तै बेलुकाको गुरुङचौरी माध्यमिक विद्यालय जानुहोस्, त्यहाँबाट सिक्न सकिन्छ। अहिले निजी विद्यालयहरूलाई टक्कर दिन्छन् नतिजामा, रिजल्टमा। त्यो हेर्नु न त, एउटा सरकारी स्कुल कसरी पढाउँछन् हेर्नु त। अब यति सुविधा सम्पन्न विद्यालयहरूमा किन बालबालिकाहरू पढ्छन् त हेर्नु त। ल हेर्नुहोस्, दुई दुईजना शिक्षक राखेको छ। ए, कति क्लास हो यो? नर्सरी पढ्न राम्रो रहेछ विद्यार्थी है, राम्रो रहेछ विद्यार्थी होइन यो, होइन एलसिडी। भौतिक पूर्वाधारले सम्पन्न यो त्रिबेणि माध्यमिक विद्यालयलाई हामी हेर्न सक्छौँ।
उसलाई आफ्नो गल्ती महसुस हुन्छ।
त्यसो कति कक्षा हो सर? 1 हो। कति एउटै सेक्सन हो? दुईवटा। यो चाहिँ कुन सेक्सन हो? ए, राम्रो व्यवस्था गर्नुभएको रहेछ है। त्यो पनि चल्छ है टिभी? ए ल ठिक छ, एकदम राम्रो लाग्यो मलाई पनि। Thank you.
यो बच्चाहरू चढेको रुख मुनि हुन्छ। त्यसले रुख चढ्न खोज्छ, तर रुख धेरै ठुलो हुन्छ, त्यसले चढ्न सक्दैन।
ल हेर्नुहोस्,
ए भुराहरू हो, ल भन, रुख कसरी चढ्ने?
अह, म त तिमीलाई भन्दिनँ।
यदि तिमीहरूले मलाई रुख चढ्न सिकायौ भने म तिमीहरूलाई मार्ने छैन।
यो चाहिँ उदयपुर जिल्लाको कटारीमा रहेको त्रिबेणि माध्यमिक विद्यालय र यो शैक्षिक गुणस्तर उकास्नको लागि यी सामुदायिक विद्यालयहरू अहिले एकदम कम्मर कसेर लागेका छन्।
बाघले त्यहाँ नजिकै भएको बन्चरो लिन्छ र रुखमाथि चढ्न थाल्छ। दुवैजना बच्चाहरू भयभीत हुन्छन्। दाजुले परमेश्वरलाई प्रार्थना गर्छन्।
यो कति क्लास हो?
हे सर्वशक्तिमान, हामीलाई बचाउनु छ भने कृपया एउटा बलियो डोरी पठाइदिनुहोस्, अथवा मार्नु छ भने हामीलाई कुहिएको डोरी पठाइदिनुहोस्।
हजुर, केजी 1। ए ल, स्टोरी यहाँ सुनाउँदो रहेछ।
परमेश्वर, मद्दत गर्नुहोस्।
यो उदयपुर जिल्लाको कटारी नगरपालिकाको नमुना त्रिबेणि माध्यमिक विद्यालयलाई नमुना रूपमा हामीले हेरिरहेछौँ। अहिले खेल सामग्री आज पानी परेर अलिकति यो असर गरिराखेको रहेछ। यो कति क्लास हो म्याडम? नर्सरी। कतिजना विद्यार्थी छन्?
यहाँसम्म 20 जना भर्ना भएको 20 जना मात्रै छ।
ए
त्यो सेक्सन के हो तल त सेक्सन तल तल हो।
दुईवटा सेक्सन?
हजुर, त्यो बी सेक्सन हो, त्यो चाहिँ बी सेक्सन।
ए त्रियुगाको त्रियुगा माध्यमिक विद्यालय, त्यस्तै चौदन्दीको ज्योति माध्यमिक विद्यालय, त्यस्तै बेलुकाको जस्तो बेलुकाको यो गुरुङचौरी माध्यमिक विद्यालय पनि उत्कृष्टमा पर्दछ।
राम्रो बस्ने व्यवस्था रहेछ होइन। कटारीमा आज हामी आएको छु र यो शैक्षिक सुधार गर्नको लागि जिल्लाका विद्यालयहरू कसरी सञ्चालन भइरहेछ भन्ने कुरा हामी सञ्चारकर्मीहरूले यसरी निगरानी बढाउँदाखेरि यो विद्यालयको अरू विद्यालयहरूले पनि सिक्छन्, सिकेको छन्। प्रतिस्पर्धाको जमाना छ। हामी अझै अन्य पालिकाको विद्यालयहरू पनि हेर्छौँ। खानेपानी, पानी आउँछन्। भौतिक पूर्वाधारले सम्पन्न विद्यालय। ल, यो उदयपुर जिल्लाको नमुना त्रिबेणि माध्यमिक विद्यालय र यो विद्यालय अहिले यो पश्चिम उदयपुरको पश्चिमी क्षेत्रको यो सबै निजी विद्यालयका विद्यार्थीहरू टनाटन चाहिँ यो विद्यालयमा आएको छ। अस्ति भर्ना खोल्दा पनि धेरै विद्यार्थीहरू यहाँ आएका थिए, हजारौँ विद्यार्थी चाहिँ यो भर्नाको लागि आएको थियो। र यो नमुना माध्यमिक विद्यालय पनि हो र यो भौतिक पूर्वाधारले सम्पन्न यो विद्यालयमा अहिले पछिल्लो समय चाहिँ एउटा सवारी साधन दुईवटा बस विद्यालयले किन्ने योजना बनाइरहेको छ। ल हेर्नुहोस्, सामुदायिक विद्यालय भनेपछि यस्तो हुनुपर्छ।